चेतना अनलाइनमा तपाईलाई स्वागत छ।
धन्यवाद।
तपाई प्रचण्डको सुरक्षा लामो समयसम्म गर्नुभयो। प्रचण्डलाई सुरक्षा गर्ने अवसर कसरी मिल्यो तपाईलाई?
म जनमुक्ति सेनाको एउटा कमान्डर थिएँ र कमान्डर हुनुको नाताले मलाई त्यति बेलाको जनमुक्ति सेनाले प्रचण्डको सुरक्षाको जिम्मेवारी दिएको थियो।
प्रचण्डको सुरक्षा गर्दा कस्ता कस्ता चुनौती थिए युद्धकालमा?
प्रचण्डको सुरक्षा गर्दा सुरक्षा क्षेत्रमा निकै ठुला चुनौतीहरू थिए। एउटा सैनिक अपरेसन, ठुला ठुला अपरेसनबाट उहाँको सुरक्षा कसरी हुन सक्छ भन्ने एउटा प्रश्न थियो, एउटा गम्भीर सुरक्षाको चुनौती थियो भने सँगसँगै हवाई आक्रमणहरूबाट कसरी रक्षा हुन सक्छ भन्ने अर्को चुनौती थियो। अर्को इन्टरनल घुसपैठबाट प्रचण्डलाई मारिने त्यतिकै खतरा थियो, त्यो कसरी सुरक्षा गर्ने भन्ने थियो। र अर्को सँगसँगै प्रचण्डलाई त्यति बेलाको राज्यले, त्यति बेलाको चाहिँ सैनिकले परिचालन गरेका सिभिल सैनिकहरूबाट अथवा सैनिक गुरिल्लाहरूबाट, गुरिल्लाको रूपमा जो सैनिकहरू प्रयोग भएका थिए ती सैनिकहरू गुरिल्लाहरूबाट कसरी बचाउने भन्ने सेक्युरिटीको ठुला चुनौतीहरू थिए यी सबै। र अन्य मतलब चाहिँ अब प्राकृतिक रूपमा हुने अरू अरू सुरक्षा त झन् छँदै थियो नै, त्यसकोबाट नै हामी सजग हुन्थ्यौँ।
तपाईँ चाहिँ विशेष त प्रचण्ड जुन मोहन वैद्यहरू भारतमा पक्राउ परिसकेपछि सिङ्गो माओवादीले आफ्नो हेडक्वार्टरलाई स्वदेशमै लिएको थियो र रोल्पामै बस्नुभएको थियो अध्यक्ष प्रचण्ड पनि। त्यति बेला तपाईँले सुरक्षाको, प्रचण्डको सम्पूर्ण सुरक्षाको जिम्मा तपाईँले लिनुभएको थियो। त्यति बेला कतिको चुनौती भयो अथवा चाहिँ कस्ता कस्ता घटनाहरू घटे त्यस्ता स्मरण लायक?
स्मरण लायक घटनाहरू त्यसपछि चाहिँ हाम्रो पार्टीमा बाबुराम भट्टराई पनि कारवाही पर्नुभएको थियो र बाबुराम भट्टराईलाई पनि हेडक्वार्टरसँगै राखिएको थियो र उनलाई प्रचार बाहिर चाहिँ युद्ध सेनाको घेराबन्दीभित्र राखियो, विभिन्न प्रचार गरियो। र त्यति बेलाका टिपिकल घटनाहरू दुई तिनवटा छन्। खारा कारवाहीपछि रोल्पामा भएको सैनिक अपरेसनको क्रममा चाहिँ हामी बसेको ठाउँमा नजिक नजिक ठुला ठुला सैनिक घेराबन्दीहरू भए र ती घेराबन्दीहरू पनि अध्यक्षलाई बचाउन हामी सफल भयौँ। अर्को अध्यक्ष कमरेड बसेकै घरमा हवाई आक्रमण भयो र हवाई आक्रमण हुन्छ भन्ने केही सङ्केत पाएपछि हामी 2 दिन पहिला सेल्टर चेन्ज गरेर उहाँको रक्षा गरेका थियौँ। र सँगसँगै अध्यक्ष कमरेड एकचोटि घोडाबाट हामी राङ्सीबाट थबाङ फुन्टीबाङ बैठकमा जाँदै गर्दा उहाँ घोडाबाट लड्नु भएको थियो। लडेर चाहिँ उहाँको चाहिँ पानीको छालमा घोडा उफ्रेर चाहिँ जम्प गरेर पानी क्रस गर्छु भन्ने बेला उहाँ घोडाबाट लड्नुभयो। त्यति बेला चाहिँ उहाँको टाउकोमा चोट लागेको भए, मलाई लाग्छ ढुङ्गामा चाहिँ ठोकिएको भए के हुन्थ्यो होला भन्ने एउटा ठुलै अविस्मरणीय मतलब एउटा घटना त्यो भएको छ। अर्को हामी एउटा चाहिँ ओटमा एउटा कार्यक्रम थियो, त्यो किसान महासङ्घको कार्यक्रम थियो। त्यो कार्यक्रममा फर्किँदै गर्दा अध्यक्ष कमरेड हामी हिँडेर, खुट्टाले हिँडेर हामी हिँडिरहेका थियौँ। अगाडि पछाडि सेनाको चाहिँ सेक्युरिटी थियो नै, तर त्यहाँ एउटा चाहिँ भिटाबाङको छेउमा आइपुग्दा भिरमा बाख्राहरू चरिरहेका रहेछन् माथि र बाख्राहरू चर्दै गर्दाखेरि अध्यक्ष कमरेड र मेरो बिचमा बाख्राले ढुङ्गा लडाएर चाहिँ अध्यक्ष कमरेडको टाउकोमा चाहिँ झन्डैले उहाँलाई चाहिँ 2-3 मिटरको मात्रै डिफ्रेन्ट भएर उहाँ बच्नुभयो र त्यो घटना एउटा चाहिँ अविस्मरणीय हो। र त्यो घटनाले चाहिँ कहिलेकाहीँ हो त्यो भएको भए के हुन्थ्यो होला, अध्यक्ष कमरेड कसरी बच्नुहुन्थ्यो होला र नेपाली समग्र आन्दोलन अर्थात् परिवर्तनको आन्दोलन के हुन्थ्यो होला भन्ने मतलब चाहिँ घटनाले मलाई अलिकति पिरोल्ने गर्थ्यो।
लोसेबाङमा प्रचण्ड छँदाखेरि चाहिँ चारैतिर सेनाले चाहिँ घेराबन्दी गरेर हवाई आक्रमण पनि गरेको थियो। त्यति बेला प्रचण्डको सुरक्षा कसरी व्यवस्था मिलाइएको थियो? त्यति बेला प्रचण्डको मनोभाव कस्तो थियो?
प्रचण्ड एउटा साहसिक लिडर हुन्। प्रचण्ड आफैमा चाहिँ कहिल्यै पनि नडराउने र निर्धक्क साथ आफूले निर्णय ल्याउने एउटा नेतृत्वको रूपमा मैले बुझ्ने गर्छु। त्यसकारण त्यो अपरेसन हुँदा, हवाई आक्रमण हुँदाखेरि अध्यक्ष कमरेडलाई अपरेसन हुँदा चाहिँ त्यसको डिफेन्स र त्यससँग मुकाबिला गर्ने जनमुक्ति सेनाले हामीले चारैतिर चाहिँ लडाइँ लड्नको निमित्त तयारी अवस्थामा राखिने गरेका थियौँ। र अर्को हवाई आक्रमण हुँदा अध्यक्ष कमरेड बसेको घर नजिकै हामी अलरेडी जहाँ सेल्टर ल्याउनुहुन्छ त्यहाँ सेल्टरमा चाहिँ सुरुङ खन्ने गरिन्थ्यो र सुरुङमा लगेर हवाई आक्रमणबाट रक्षा गर्ने गर्थ्यौँ।
धन्यवाद समय र विचारका लागि।
Thank you, धन्यवाद, तपाईँले मेरो विचार राख्ने अवसर प्रदान गर्नुभयो।